नमस्कार, म युट्युब च्यानलमा त्रिफला युट्युब च्यानलबाट दर्शक सामु त्रिफलाको मोती मन्दिरमा भनौँ हाम्रो अतिथिहरूलाई स्वागत गर्न म लालायित छु। आज धेरै टाढाबाट अतिथिज्यूहरू पाल्नु भएको छ कि यो वैशाख 15 गते जतनपुर अथवा जतनपुरे बन्धुहरूले त्यहाँ उदयपुरमा एउटा विराट कार्यक्रमको आयोजन गरेर देश विदेशमा रहेका सम्पूर्ण बन्धुहरूलाई चाहिँ उपस्थित गराएर व्यापक छलफल गर्ने योजना लिएर चाहिँ उहाँहरू पूर्वतिर आउनु भएको रहेछ। म अहिले त्रिफला राष्ट्रिय पुस्तकालयको हाम्रो मोतीराम भट्टको प्रतिमा, छत्रबहादुर बस्नेतज्यूको प्रतिमाको बिचमा उहाँहरू ठिङ्ग उभिनु भएको छ। म उहाँहरू को को हुनुहुन्छ त भनेर उहाँहरूको परिचय उहाँकै श्रीमुखबाट लिन चाहन्छु र यता देब्रेपट्टिबाट म परिचय लिन चाहन्छु। हजुर नमस्कार, हजुरको परिचय पाऊँ।
नमस्कार, म चाहिँ दिल्ली प्रसाद पोखरेल। हाम्रो पूर्व थलो हाम्रो जतनपुर।
हजुर
अहिले हामी यहाँ पथरी सैन्चुरीमा बसाइ छ, यही मोरङ। मेरो बुवाको नाम चाहिँ केशव प्रसाद पोखरेल हो।
हजुर, धन्यवाद, नमस्कार।
मेरो हजुरबाको रत्नलाल।
नमस्कार, मेरो नाम रुद्रप्रसाद पोखरेल, मेरो बुबाको नाम भवनाथ पोखरेल र म जतनपुरका प्रथम पुरुष रामेश्वरको म दसौँ सन्तान। हाल म शिक्षण पेसामा विराटनगरमा बस्छु र पहिला जतनपुरबाट पथरी सैँसरे वार्ड नम्बर 9 मेरो मूल घर हो।
हजुर धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार।
नमस्कार, मेरो नाउँ राधाकृष्ण पोखरेल हो। म जतनपुरे पोखरेल वंश प्रतिष्ठानको हाल अध्यक्ष, कार्यरत अध्यक्ष हुँ र हामीले एउटा जतनपुरे पोखरेल वंश प्रतिष्ठान भनेर बेलबारी 11मा संस्था दर्ता गरेका छौँ। सबैले आफ्नो पहिचानको रूपमा एकीकृत भएर विश्वका पोखरेलहरू पछि एउटै छत्र छायामा रहने गरी हाललाई चाहिँ हामी मूल थलो जतनपुरमा रामेश्वरका सन्तानबाट विभिन्न कालखण्डमा आफ्ना विभिन्न परिस्थितिको बावजुद देश तथा विदेशमा रहनुभएका सबै पोखरेल बन्धुहरूलाई एकीकृत गरी पूर्वज भाषाशास्त्री बालकृष्ण पोखरेलले प्रतिपादन अथवा लेखन गर्नुभएको वंशावलीमा त्यसलाई पुनर्लेखन गर्ने सिलसिलामा आज हामी झापा जिल्लाको मेचीनगरमा यो होइन श्रद्धेय दाजु खलारी ज्यूको, प्रेमप्रसाद खलारीज्यूको यो घरदेखि लिएर उहाँको एउटा संस्थामा आएर हामी अहिले यो भिडियो हामीले बनाइराखेका छौँ र हामीले 2081 साल वैशाख 15 गते जतनपुरे पोखरेल वंश प्रतिष्ठानको दोस्रो साधारण सभा गर्ने उद्देश्यले हामीले मूल थलो जतनपुरमा नसके तापनि उदयपुरको गाईघाटको राजावासमा हामीले दोस्रो साधारण सभा बोलाएका छौँ। त्यो साधारण सभामा सम्पूर्ण जतनपुरे पोखरेलहरू उपस्थिति भई आफ्ना विचार, आफ्ना भावना र संस्थालाई चलायमान बनाउनको निम्ति साथ सहयोग गरिदिनु हुनेछ भनेर त्यसैको निमन्त्रणाको निम्ति हामी आज यस स्थानमा आएका हौँ। यति भन्दै म आफ्नो दुई शब्द दिन्छु।
हजुर धन्यवाद, कति राम्रो।
धन्यवाद।
अब यता लास्टमा।
नमस्कार, मेरो नाम मुकुन्द पोखरेल हो। अहिले घर झापा दमकमा छ।
हजुर
म जतनपुरे पानी पोखरेल, पूर्वको मेरो बुवाको जन्म जतनपुर पानी पोखरेल उदयपुर जिल्लाको थाना गाउँ वार्ड नम्बर 4 मा भएको हो।
हजुर हजुर,
र बुवा पहिले नै यता सिलसिलामा झापा आउनुभएको रहेछ र पनि हामी जतनपुरे पोखरेल पानी पोखरेलै हौँ। र हामीले 15 गते वैशाख 15 गते जतनपुर साधारण सभाको आयोजना गरेको छौँ। त्यसको सिलसिलामा हामी निमन्त्रणा गर्दै परिचय गर्दै आज झापाको धुलाबारीमा आएका छौँ। जहाँ जहाँ भए पनि पोखरेलहरू हाम्रो एकै हौँ। जतनपुरे पोखरेल प्रतिष्ठानमा आबद्ध भइदिनु हुन सबैलाई अनुरोध छ।
ल धन्यवाद धन्यवाद।
त्यति भन्दै मेरो राख्ने।
अब हामी चाहिँ बिस्तारै म यहाँहरू आउनुभएका पाहुनाहरू अतिथि देवो भव भन्छु, बन्धुहरू हुनुहुन्छ। अब हाम्रो पितृ प्रभावले गर्दा होला, पूर्वजहरूका एउटा चाहिँ प्रभावले होला अथवा पूर्वजहरूको पूर्वीय उसले गर्दाखेरि चाहिँ हाम्रो आज यो दिन अत्यन्तै महत्त्वपूर्ण बन्यो। यहाँहरू चाहिँ आउनुभयो। आजसम्म यो ठाउँमा आएर यो अवलोकन गर्ने अवसर यहाँहरूले पनि प्राप्त गरेका थिएन, यहाँहरूलाई देख्ने भेट्ने अवसर पनि थिएन। मुकुन्दजीसँग मात्र मेरो छोटो वार्तालाप हुँदै रहन्थ्यो। मलाई पनि हर्ष लागेको छ।
म प्रेमप्रकाश फलारी, त्रिफला राष्ट्रिय पुस्तकालय संस्थापक अध्यक्ष। र यहाँ के के भएको छ त? यो त्रिफला राष्ट्रिय पुस्तकालय भनेको अहिले अन्तर्राष्ट्रिय स्तरमा गइराखेको अवस्था छ। यसका शाखा आसाममा, सिक्किममा, दार्जिलिङमा, सिलगढीमा विभिन्न ठाउँमा यसका शाखाहरू पनि रहेका छन्। र त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई जस्ता व्यक्तित्व, अनि टिका ढुङ्गेल जस्तो सिक्किमको व्यक्तित्व, अनि यहाँ पूर्व प्रजीय टिकाराम अर्याल जस्ता व्यक्तित्व, हरिभक्त बुढाथोकी जस्ता व्यक्तित्व र तोयनाथ फुँयाल जस्ता व्यक्तित्वहरू यसका अग्रज हुनुहुन्छ भने छत्रबहादुर बस्नेतजी आउनुहुन्छ, जसले हामीलाई यो आयमूलक बनाउनलाई एक कट्ठा पान्दुर जग्गा यो भवनदेखि यता रहेको फुलबारी रहेको जग्गा उहाँले प्रदान गर्नुभएको छ। यो एक कट्ठा पान्दुर जग्गालाई चाहिँ आयमूलक बनाउनु है फलारी गुरु भनेर मलाई दिनुभयो। जीवितकालमै उहाँको शालिग मैले राखिदिएँ, मोतीको पुरस्कार पनि राखिदिनु भयो। अघिल्लो मोती जयन्ती भव्य इन्द्रबहादुर राई जस्ता ल्याएर हामीले मोती जयन्ती भव्य रूपमा मनायौँ। पछिल्लो मोती जयन्ती दिन दिवंगत हुनुभयो छत्रबहादुर बस्नेतज्यू, र उहाँको सङ्कल्प थियो यहाँ आयमूलक बनाउनु भनेर। अब हामी बाटापट्टि सटर बनाउने, भित्रपट्टि हल बनाउने, यसलाई एउटा सोकेस जस्तो राख्ने र हामी माथिल्लोबाट ठुलो हल बनाउने, त्यहाँदेखि माथि अतिथि आवास बनाउने सपना देखेका छौँ। र यसको स्रोत कसले दिन्छ त? 3 करोडको योजना छ, मात्र 3 करोडको। र त्यसमा चाहिने के चाहिँ मेरो 1 लाख समुदायको 3 करोड भन्ने हामीले एउटा स्लोगन नारा बनाएका छौँ। र त्यो मेरो 1 लाख भनेको के भने मेरो 25,000, मेरो श्रीमतीको 25,000, मेरो पिताको 25,000, मेरो माताको 25,000, चारजनाको कालो मर्मलमा सुनौला अक्षरमा ठुल्ठुला अक्षरमा हामी चाहिँ अभिलेख राखिदिने, मात्र लिने भनेको 1 लाख हो। र युट्युब च्यानलमा एउटा 25 मिनटको वार्ता पनि हुनेछ। उहाँहरूको त्यो 1 लाख दिने परिवारको कलरमा फोटो त्रिफला दर्पण भनेर हामी निकाल्छौँ, त्यसमा त्यो फोटो पनि राखिदिने लक्ष्य राखेर सुरु गरेको, भर्खरै सुरु गरेकोमा नक्सा प्रपोजल डिजाइन सब भइसकेर सुरु गरेकोमा अहिले 16जना अस्तिका दिनसम्म अमेरिकाबाट एकजना पार्टीले हाम्रो यहीँ झापा धुलाबारीकै मान्छेले 1 लाख रुपियाँ पठाउनु भयो, मलाई लगेर सम्मानसहित प्रदान गर्नुभयो। म 10जना चाहिँ म सङ्कलन गर्छु उहाँले भनेर भन्नुभएको छ। र यो कार्यक्रम पनि चलिरहेको कुरा जानकारी गराउँदै यो फुलबारीमा अब हामीले एउटा चाहिँ नि त्रिफला सार्वजनिक के अरे सामुदायिक भवन भनेर हामीले चाहिँ बनाउनलाई सुरु गरेका छौँ। यहाँबाट म देखाउँदै जानेछु, हजुरहरू अगाडि बढ्दै आउनुहोला। र अब हजुरहरूलाई चाहिँ मैले यो ठाउँमा त्रिफला राष्ट्रिय पुस्तकालय भवन हजुरहरूले यहाँ देखिरहनु भएको छ। यो भवनको प्रारम्भ हामीले चाहिँ नि 60 सालबाट मात्रै गरेका हौँ। 2053मा संस्था स्थापना भएको हो, 2053मा। अहिले यो त्रिफला राष्ट्रिय पुस्तकालयमा अहिले लगभग 3.5 तलाको भवन चाहिँ बनेको छ। र यो भवनमा अहिलेसम्म लगभग 10,000 व्यक्तित्वहरू आबद्ध हुनुभएको छ, सम्बद्ध हुनुभएको छ संसारबाट। र यो संस्थामा अहिले जति पनि आउनु भएको छ उहाँहरूलाई हामीले चाहिँ यसरी देखिरहेका छौँ। र यो संस्थाको गतिविधिमा हामी अहिलेसम्म के छ भन्दाखेरि हामीले मोटामोटी आउने अतिथिहरूलाई हामीले यहाँ मन्दिरमा स्वागत गर्ने गर्दछौँ। ल हजुर यता आउनु हजुर। अब यहाँ सरस्वती माता हुनुहुन्छ। माता अब त्यहाँ शालिगमा हाम्रो साहित्यिक गतिविधिमा हजुरहरू आबद्ध हुनुभयो, यसको पूजा अर्चना हाम्रो गर्न बाँकी नै रहेको छ। र अब यहाँ हामीले सरस्वती माताको अगाडि हामी एउटा वन्दना गर्ने गर्दछौँ। हजुरले पनि आवाज दिनुभयो भने राम्रै हुनेछ। म सुरु गर्नेछु, हजुरको शब्द आओस् होइन। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती मया दिष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ल सरस्वती मातामा हामी वन्दना गर्दैछौँ। सबैको हाम्रो आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल माता सरस्वतीले पुरा गरिदिनु हुनेछ भन्ने कामना गर्दै हाम्रो छोटो समय भएको हुनाले हामी अगाडि बढ्दैछौँ। यसलाई पनि अलिकति खोलौँ त चाबी। र अब यसलाई चाहिँ नि हामी बिस्तारमा हामी अगाडि जाँदैछौँ। यसमा हाम्रो ल अब ल अब यसमा हाम्रो हजुर यो ठाउँमा हजुर अगाडि आउनु भएको थियो कि थिएन?
थिएन, पहिलोचोटि हो।
यो ठाउँमा आउनु भएको थिएन नि, पहिलोचोटि आउनु भएको छ। र अब यहाँ यो पनि खोल्नुपर्छ। ल अब यहाँनिर चाहिँ हामी बिस्तारमा आउँदैछौँ, ढोका पनि खोल्दैछन्। त्यो अन्तिमपट्टि भएको गाँठोतिर भएको। ल अब हामी पुस्तकालयभित्र प्रवेश हुँदैछौँ है हजुर। अब म हजुरलाई यहाँ देखाउँदैछु, तपाईँहरू हेर्दै आउनुहोला। यहाँ ज्येष्ठ नागरिक वडा नम्बर 10 भनेको छ, यसको अध्यक्षमा मलाई राख्नु भएको छ। वडा नम्बर यो चाहिँ नि जगत बहादुर अङ्गद बहादुर छेत्रीज्यूले चाहिँ यो ज्येष्ठ नागरिकको उसको लागि दराज प्रदान गर्नुभयो। कार्यालय यहाँ छ। यहाँ चाहिँ नसुवा परसाई भन्ने एकजना बहुत विशिष्ट व्यक्तित्व हुन्छ, समालोचक गणेशबहादुर परसाईको स्मृति प्रतिष्ठान भनेर दर्ता भएको छ। यो गणेशबहादुर परसाई भनेको मोतीराम भट्टको शालिग राख्ने प्रेरणा दिने व्यक्तित्व हुनुहुन्थ्यो। देशको होइन एसियाकै वरिष्ठ समालोचक हुनुहुन्थ्यो। 1000 पृष्ठको कृति हामीले निकालेका छौँ यो पुस्तकालयले। अब यहाँनिर हजुरको हाम्रो कम्प्युटर सेन्टर छ। यहाँ चाहिँ आइटीमा पुस्तकहरू सबै नम्बरिङ दर्ता क्लासिकल गर्नको लागि हामीसँग अरू भित्र पनि छन्, लगभग 10वटा जति कम्प्युटर छन् अनि प्रिन्टरहरू पनि 3-4वटा छन्। र यहाँ कर्मचारी नपाएर हामीलाई गाह्रो भइरहेछ। र हाम्रो अहिलेको कार्य समितिको परिचय यहाँनिर छ र हाम्रो कार्य समिति पनि यसरी म देखाउन चाहन्छु, हजुरहरूले गर्नुहुनेछ यसमा। र आठौँ कार्यकालको अध्यक्षमा मलाई चाहिँ राखिएको छ निरन्तर आठौँ कार्यकालसम्म। अरू सबै चेन्ज हुन्छन्, अध्यक्ष फेरिएको छैन। मैले सुरुदेखि नै तपाईँहरू गर्दै जानुहोस्, म साथ दिन्छु भन्छु, उहाँहरू मलाई पिटिक्कै मारे पनि छोड्नुहुन्न। अब त निरन्तर अरू सबै चेन्ज हुन्छ, कोषाध्यक्ष चाहिँ निरन्तर छन्।
अध्यक्ष चाहिँ निरन्तर अरू ए
ल आउनुहोस्, अब यहाँ पुस्तकालय हेरौँ। ल तपाईँहरूले यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भने यसरी हिजो फ्यान खुला राखिएको छ, हिजो कार्यक्रम चाहिँ यसरी निरन्तर चलिरहेको। ए ल ठिक छ। र अब यहाँनिर चाहिँ पुस्तकालयमा हाम्रो 50,000 पुस्तकहरू चाहिँ छन्। उता फर्केर तपाईँहरू मजाले देख्न सक्नुहुन्छ, 50,000 पुस्तक छन्। 28वटा र्याक यसपालि प्रदेश सरकारले हामीलाई चाहिँ नमागिकन धनकुटाबाट शिक्षा विकास निर्देशनालयबाट हामीलाई प्राप्त भयो। र अहिले यहाँ स्थानीय निकायबाट हामीले सहयोग प्राप्त गर्न सकेनौँ होइन। र यस्तो किसिमको छ। यो माथि सेतो पोकोमा राखिएकाहरू हाम्रा दुर्लभ प्राचीन पत्रिकाहरू छन्। र पल्लो लटमा हाम्रो चाहिँ पुराना किसिमका र्याकहरू छन्। जम्मा 40वटा र्याक हाम्रोमा यहाँ छन्। र यी 40वटा र्याकमा भरिभराउ भइकन कार्टुनमा थुपारेका पुस्तकहरू उता पछाडि कति हो कति छन्। र धार्मिक पुस्तक पल्ला छेउमा लाइनमा छन् हजुर। धार्मिक पुस्तकहरूको लाइन यता भित्र आउनुपर्छ भण्डारमा, र यहाँ भित्र भण्डारमा धार्मिक पुस्तकहरूको सङ्ग्रहालय छ। र यो किसिमले हामीले पुस्तकहरू सङ्ग्रह गरेका छौँ। यहाँ ऐतिहासिक हस्तलिखित ग्रन्थहरू पनि हाम्रामा रहेका छन्। ऋषि महर्षिका कालमा लेखिएका हस्तलिखित यस्ता, यता उज्यालोमा आएर हेर्नुहोला।
यो वेदहरू
होइन, वेद होइन, यो के हो भनेर कसैले अहिलेसम्म पत्ता लगाउन सकेका छैन। आफै मसी बनाएर, आफै कागज बनाएर, आफै लेखिएको हस्तलिखित हो यो। र हेर्नु त यहाँ कस्तो छ अक्षर।
यसो सुरु पानादेखि
हजुर, विभिन्न मिश्रित छ।
वेदको स्टाइल।
र यो शैली चाहिँ वेद जस्तो देखिने, वेद पनि होइन, कुनै कुरा हो। तर जति बेर प्रेस थिएन, जति बेर चाहिँ ऊ थिएन, त्यति बेर लेखिएको हस्तलिखित हो। आफै कागज बनाएर आफै मसी बनाएर गरे। सबै किराले धमिराले जम्मै नष्ट पार्दा यसलाई धमिराले पनि खान सकेका छैन।
यो कागज आफैले उत्पादन
त्यस्तो आफै मसी कागज आफै बनाएर लेखेको भन्ने कुरो प्रमाणित चाहिँ भएको छ।
त्यो।
हामी भन्न सक्दैनौँ त्यस्तो खालको। त्यहीँ राखिदिनु ल त्यसलाई, मोबाइल सम्हालौँला। ल ठिक छ। हामीले प्रकाशन गरेको एउटा दुईवटा किताब पनि दिइहालौँ, एउटा साहित्यिक किताब हजुरहरूलाई, चारजना हुनुहुन्छ। ल अब हामी भित्र जानेछौँ। अब यहाँनिर चाहिँ यो पनि ढोका त खोल्नै पर्यो। ल अब यहाँनिर चाहिँ हाम्रो ठुलो छ। अब यहाँ हामी अतिथिहरूलाई मैले भित्र लगेर स्वागत बिस्तारै गर्दैछु। अब यो पुस्तकालयको प्राङ्गणमा यस्ता व्यक्तित्वहरू आएर हामीलाई चाहिँ यस्तो किसिमको गर्नु भनेको धेरै ठुलो कुरा हो। र म यहाँ निरन्तर हाम्रो ऊ चाहिँ भइरहेको छ उहाँहरूसँग। ल हजुर यहाँ एकछिन बस्छु। र अब यस्तो किसिमको के हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा सङ्ग्रहालय हो। अब मुकुन्दजी आज आउनु भएको छ। मुकुन्दजीसँग हाम्रो पुरानो परिचय हो र उहाँले ल्याउनु भएका बन्धुहरू हुनुहुन्छ। मुकुन्दजी यसभित्र जोडिनु भएको छ।
र मुकुन्दजीको यो कृतिमा उहाँको योगदान छ। र यो हाम्रो रजत वर्ष पुग्दाखेरि निकालिएको रजत स्मारिका हो, म यहाँ देखाउँदैछु। यो रजत स्मारिकाभित्र मुकुन्द पोखरेल आबद्ध हुनुभएको कारणले नै आज यहाँ बन्धुहरूले यो ठाउँमा आउने अवसर प्राप्त गर्नुभएको हो। हाम्रा यो चाहिँ नि 30औँ प्रकाशन हो। हामीले निरन्तर कृति प्रकाशन गर्छौँ र यस्ता भुइँमानव भन्छन् कतिले, र त्यस्ता खालका व्यक्तित्वहरूको पनि कृतिहरू चाहिँ हामीले यहाँ लेखन गरिरहेको अवस्था छ। हजुरहरूलाई म यो कृति अहिले पछाडि प्रदान गर्नेछु फोटो खिचेर। मेरो गुरु भनेको योगी नरनाथ हो। योगीजीसँग म 10 वर्षसम्म सहयात्रा गरेँ र उहाँको कृपाले गर्दा म यस्ता यी अब सबै देशका धरोहर यी सबै दिवंगत भइसकेका कोही पनि हुनुहुन्न। यस्तो खालको व्यक्तित्व नेपालमा अहिले पाउन धेरै गाह्रो छ। अब हाम्रो यहाँ हुनुहुन्छ डाक्टर स्वामी प्रपन्नाचार्यजी, उहाँ त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो। स्वर्गद्वारी महाप्रभुको त कुरै नगरौँ, खप्तर स्वामीको त्यस्तै अवस्था हो। भगवान् बुद्धलाई अब कसले जान्दैन र। रामानन्द गिरीजी हुनुहुन्छ, उहाँको पनि उहाँका वेदका भागवतका पुराणका ठेलीका ठेली हाम्रो लाइब्रेरीमा छन्। र आचार्य खेमराज केशव शरणजी हुनुभयो। यहाँ हाम्रो मङ्गलदासजी महाराज प्रणामीको गुरु हुनुहुन्छ। हाम्रो माता सीता उहाँ हुनुहुन्छ जानकी। अनि त्यस पछाडि हाम्रो जगन्नाथ गुरागाई भने अघि मैले कुरा गरेँ, उहाँ नै हुनुहुन्छ। उहाँको फोटो त्यहाँ मैले चाहिँ डिजाइन गरेको। र यहाँ मैथिली कवि विद्यापति हुनुहुन्छ। यहाँ आबाल ब्रह्मचारी षडानन्द अधिकारीजी हुनुहुन्छ, महागुरु फाल्गुनन्दजी हुनुहुन्छ, कवि शिरोमणि लेखनाथ पौडेलजी हुनुहुन्छ। यसरी विविध सन्तहरूलाई बिच गरेर माझमा योगी नरनाथजी हुनुहुन्छ। उहाँहरूको उसमा चाहिँ हामीले एउटा संस्था स्थापना गरेका छौँ फेरि धार्मिक प्रवृत्तिको, र यसमा स्वर्गाश्रम नेपाल भनेर हामीले त्यहाँ नाम पनि दिएका छौँ। यसमा वन्दना यस्तो छ कि श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। देश चाहिँ स्वर्ग हो है, हामीले आफैले चिनौँ भनेर त्यस्तो खालको वन्दना गरेर यो स्वर्गाश्रम त्रिफला राष्ट्रिय पुस्तकालयको भातृ सङ्गठन हो। र यहाँ चाहिँ अरू विभिन्न विधाका भाषाका मान्छेहरू यसरी चल्छन्। र हामी माथिबाट सभा हल अध्ययनमा जाउँ। आउनुहोस् त हजुर, अहिले फेरि गरौँला। ल आउनु। ल हजुरहरूलाई चाहिँ आज मैले यो देखाउने अवसर पाएँ। यहाँनिर चाहिँ एकजना कृष्ण प्रकाश सुमार्गीजीले त्रिफला र फलारी, त्रिफला र फलारी भनेर यस्तो खालको लेख्नु भएको छ। सबै आउनेहरूले फोटो खिच्ने गर्नुहुन्छ। उहाँहरूले यसलाई लगेर रटेर लेखेर समीक्षा गर्नुभएको छ। कृषि विकास ब्याङ्कले लगाइदिएको यो मार्बल त्यहाँ शिला राखिएको छ। कृषि विकास ब्याङ्कले यो सब बनाइदिएको हो। र यसरी हाम्रा उपहारहरू हिजो आएछन् राति। र यस्तो प्रकारको छ। हामी यहाँ चाहिँ कार्यक्रम गर्छौँ, हेर्नुहोस्। र यो सभा हलमा अहिलेसम्म पनि योगा त सञ्चालन भयो, महिलाहरू आएर टन्न कार्यक्रम गरे। र यस्तो किसिमको हाम्रो चाहिँ सभा हल छ। यहाँ यतापट्टि हजुर 12 कोठाको शौचालय हामीले बनाएका छौँ। तल्लो कोठामा 4 कोठाको, यहाँ बिचमा 4 कोठाको, माथि 4 कोठाको, 12 कोठाको त शौचालय भवन मात्र बनाइएको अवस्था छ। र त्यहाँ पनि टाइल्स साइल्स सब लागेको छ यस्तो किसिमले। र हामी यतापट्टि यहाँ हाम्रो यो हल बनाउने दानवीरहरू 3-3 लाख गरेर उहाँहरूले प्रदान गर्नुभयो। यो हल बनाउनमा पूर्व प्रज्ञ टिकाराम अर्याल जस्ता व्यक्तित्वहरू हुन्छ, हरिभक्त बुढाथोकी जस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई हामीले संरक्षकको उपाधिद्वारा विभूषण गऱ्यौँ। यहाँ प्राडा गोविन्दराज भट्टराई भनेको उहाँ हो, मैले अघि पनि कुरा नाम गरेँ। र उहाँ संरक्षकको उपाधिद्वारा विभूषण गऱ्यौँ। उहाँ सिक्किम बस्नुहुन्छ र उहाँ आसामको विशिष्ट व्यक्तित्व। यहाँ चाहिँ हाम्रो प्रदेशको शिक्षा विकास निर्देशनालयको कृष्णप्रसाद पोखरेल नै हुनुहुन्छ हाम्रो।
मजाले उहाँ मजाले
उहाँलाई चाहिँ उहाँ जान्नुहुन्छ। उहाँ चाहिँ यहाँ बार बार आइरहनुहुन्छ
उहाँ धनको।
हो होइन। यस्तो यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। र हाम्रो यहाँको गतिविधि यस्तै छ। अब हामी माथिल्लो तलामा जाँदैछौँ। यहाँ माथिको पनि हामीले छोटो अवलोकन गराउँदैछु मैले हजुरहरूलाई। र अब यहाँ माथि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामीले एउटा गेस्ट हाउस अतिथि आवास भनेर सुरुवात गरेका छौँ। यो अतिथि आवास भनेको यहाँनिर यो चाहिँ मात्र हामीले चाहिँ संस्थापक 10,000 रुपियाँलाई राखेका छौँ। यहाँ मात्र 1 रुपियाँ पनि घटीबढी नहुने गरी र श्रीमान श्रीमतीको शिलालेख राख्छौँ। र यो 100 जनाको एक लट हुन्छ, 100 जनाको यहाँ आइसकेको छ। अर्को 100को यतापट्टि यहाँ बनिसकेको छ। यहाँ हेर्नु अहिले टाङ्दैछौँ, यो लाग्नेवाला छ। र अब तेस्रो 100को लगाएपछि यो बन्द हुन्छ, फेरि यो गर्छु भन्दा पनि पाउँदैन। यो दोस्रो 100 भयो। अब तेस्रोको पनि लगभग 10-15वटा कोठा बाँकी होला।
त्यो भएपछि यो क्लोजिङ हुन्छ। दुईजनाको नाम लेखेको छ कालो मार्बलमा सुनौलो अक्षरमा। हामी यहाँ चाहिँ सजाएर राख्नेछौँ। र यहाँ चाहिँ हजुरको सिलिङ भर्खर लगाएको, अब कलर गर्नु बाँकी छ। यहाँ सोफाहरू राख्नु बाँकी छ। यहाँ चाहिँ विदेशीहरू आउने हो, देशी विदेशी स्रष्टा आउने हो। यस्तो किसिमले बत्ती सत्ती सब फिटिङ गरेको छ। र यहाँनिर हजुरको यहाँ सिक्किम कक्ष भनेर गरेको छ। यहाँ पनि बत्तीहरू सब फिट भइसकेको छ। यसलाई चाहिँ काठमाडौँ कक्ष भनेको छ। यसमा फर्निसिङ गर्न बाँकी छ भित्र। र यसलाई चाहिँ नि यो आसाम कक्ष भनेको छ। यसलाई चाहिँ चितवन कक्ष भनेको छ। यहाँ कोठाहरू सबै चाहिँ यसरी छन्। यसलाई भण्डार कक्ष भनेको छ। यहाँ यसरी छ, यसको बनाउँदैछौँ। यहाँ चाहिँ भोजन कक्ष भनेको छ। यहाँ चाहिँ भोजनको लागि हामी भोजन पकाउने ठाउँ हो। यता शौचालय छँदैछ। यस्तो किसिमले हामीले यहाँ गरेका छौँ। हुँदैछ। अब यो रङ यो हप्ता 15 दिनमा यो रङ पनि लागिसक्छ। हामी फटाफट काम गरिरहेका छौँ। तर के छ भने कहाँबाट रकम आउँछ, कसले दिन्छ सहयोग, त्यो कुरो भिन्नै हो। त्यस्तो पाराले हाम्रो काम भइरहेको छ हजुर। र अब एउटै मात्रै बाँकी रह्यो अलिकति। यो यति देखाउनु चाहिँ मेरो कर्तव्य हो हजुरलाई। यहाँ माथिबाट छोटै काम बाँकी छ हजुर। आएको बेलामा यो के छ भन्दाखेरि यहाँ एउटा सङ्ग्रहालय हामी बनाउँदैछौँ। यहाँ चाहिँ ध्यान सेन्टर अनि सङ्ग्रहालय भनेको कस्तो भने 1500 1600 शताब्दीतिरका प्राचीन चिजहरू, दुर्लभ चिजहरूलाई यहाँ चाहिँ हामीले सजाएर राख्ने, 18 इन्ची चौडाको र्याक दराज बनाउने, सिसा लगाएको लक गर्ने किसिमको वरिपरि हुन्छ। अनि माथि चाहिँ फोटो सङ्ग्रहालय हुन्छ। हामी फोटोकै सङ्ग्रहालय बनाउँछौँ, तर हजुरले दिनुभयो, हजुरको नाम सौजन्यमा रहनेछ।
हजुर,
तर 1500 1600 1800 शताब्दीतिरका मोहर पैसाहरूदेखि लिएर ती भाँडा बर्तन अब के के हो के के, तर चिजभन्दा पनि हामीले फोटो भए पुग्यो।
सम्पूर्ण सङ्ग्रहालय पनि हुन्छ।
फोटो सङ्ग्रहालय राख्ने सौजन्यकर्ताको ट्याक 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 राखिदिने, त्यसरी हामी यसलाई चाहिँ
यो एउटा इतिहासलाई उजागर गर्ने, इतिहासको सम्झना गर्ने, भावी सन्ततिहरूले पनि यसरी तल्लीन भएर लाग्नु पर्दछ भन्ने एउटा प्रेरणाको स्रोत यहाँ बन्नुभएकोमा यहाँलाई होइन अब कुनै पनि पदले धन्यवाद दिएर पनि नपुग्ने परिस्थिति रहेछ अहिले हामीले अवलोकन गर्दाखेरि।
त्यही त हजुर। हजुर यस्तो छ। अब यहाँ गद्दा लगाएर साधना गर्ने, बिहान एकछिन तल कोठामा बसेका अतिथिहरूले एकछिन भए पनि मेडिटेसन गर्छन्, आनन्द गर्छन्।
हजुर,
तलको हलमा त साधना हुन्छ, अरू दुनियाँभरको सर्वसाधारणको भिआइपीहरूको लागि हो। मैले यो मिलाइदिएको।
होइन यो प्रेरणा सारा पोखरेल बन्धुहरूको उसमा पनि जाओस्। यो प्रेरणाले भोलि हामीले पनि केही गर्न सक्छौँ, गर्नु पर्दछ भन्ने
जान्छु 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 जान्छु। यसमा हजुरहरू आबद्ध पक्कै पनि हुनुपर्छ। हजुरहरू आबद्ध हुनुभयो भने हजुरहरूले गरेका काममा हामी आबद्ध हुन्छौँ। सँगै शक्ति कलौयुगे भनेको छ नि त हजुर।
सँगसँगै सहयोग लिएर जानुपर्छ।
धेरै धेरै राम्रो, एकदम उदाहरणीय
ल
हार्दिक राम्रो लागेको छ।
काम गर्नुभएकोमा होइन प्रकाश चन्द्र फलारीज्यूलाई हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु।
ल हजुर हजुर हजुर। अब यो यस्तो किसिमले हामीले आज अवलोकन गऱ्यौँ कि यो ठाउँ अत्यन्त सुन्दर छ। हजुरले यता साइडमा हेरिदिनु होला, यतापट्टि यो हरियाली मनोरम छ। हो उहाँ पर उहाँ नक्सलबाडी सिलगढी यताबाट जाँदाखेरि साँच्चै भन्नु भने त्यो नजिकै पर्छ नक्सलबाडी, कुनै टाढा छैन। यता धुलाबारी मावि हाम्रो चाहिँ नि प्रदेश नम्बर 1 को निकै ठुलो विद्यालय भनेर त्यहाँ कृषि सम्बन्धी, भेटनेरी सम्बन्धी विभिन्न तालिम त्यहाँ प्रयोजन विद्यार्थीहरूलाई त्यस्तो पढाउने, कृषि सम्बन्धी पनि पशुपालन सम्बन्धी सबै सिकाइरहेछ।
हजुर हजुर
त्यस्तो खालको कार्यक्रम त्यहाँ भइरहेछ भने यो नेपाली काङ्ग्रेस पार्टीको अफिस हो, यो बनिँदै गरेको अवस्था छ।
हजुर
यतापट्टि धुलाबारी बजार भइहाल्यो, एकदम मनोरम दृश्य छ।
हजुर,
यसैको बिचमा एकान्तमा शान्त स्थलमा हाम्रो पुस्तकालय रहेको छ र यहाँहरू यसरी आइदिनु भयो र यहाँहरूको मुहार हेर्दै म गौरव भएँ। यस्ता यस्ता व्यक्तित्व आएर यो संस्थामा प्रवेश हुनु बडा गौरव लाग्यो, खुसी लाग्यो। यहाँहरूलाई म आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, बन्धुत्वको सङ्गठन गर्ने बल चाहिँ यहाँहरूलाई विशेष रूपमा मिलोस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आजको बसाइमा।
यही सिलसिलामा म दुई शब्द यहाँलाई म व्यक्त गर्न चाहन्छु।
हजुर यहाँ उभिनु न यहाँ।
जुन उद्देश्य लिएर होइन प्रेमप्रसाद फलारीज्यूले यत्रो यो संस्थालाई होइन चलायमान बनाउनु भएको छ, यो संस्थाले गरेका एक्टिभिटीको बारेमा जहाँ बसोबास गरेर भयो भने यो च्यानल यदि हेर्नुभयो भने यो च्यानल हेर्ने प्रबुद्ध व्यक्तित्वहरूले पनि यो संस्थालाई सक्दो सहयोग गरिदिनु हुनेछ भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु।
धन्यवाद।
धन्यवाद।
आजको बसाइमा हामी युट्युब च्यानलमा धेरै कुराहरू गऱ्यौँ। हडबडमा हामीले के के देखायौँ, के के बोल्यौँ, के के भन्दै तल माथि कुदायौँ यो भिडियोलाई। तर के छ भने तपाईँहरूले हेर्दै गर्दा के महसुस गर्नुभयो? यति टाढादेखि जतनपुरदेखि बन्धुहरूको एउटा लाम लागेर एका बिहानै यहाँ प्रवेश भयो र उहाँहरूले भन्दै गर्दा मैले चाहिँ यो अवलोकन नगराइकन सकिनँ।
र बाहिर म रहे पनि उहाँहरूका हातले चाबी खोल्नुभयो, उहाँहरूले पनि अघि अघि लागेर मलाई साथ दिँदै आउनुभयो र उहाँहरूलाई मैले देखाउँदै लिएर आएँ। यहाँ आएर यो अवलोकन गर्दै गर्दा उहाँले के महसुस गर्नुभयो, के अध्ययन गर्नुभयो एउटा कुरो। र हजुर सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हजुरहरूलाई कस्तो लाग्यो? विश्वमा रहेका बन्धुहरू, विश्वमा रहेका नागरिकहरू, विश्वमा रहेका स्रष्टा, कवि, लेखक, सर्जकहरू, विद्वज्जनहरू सबैले यो कुरो हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। यसलाई के हो त? तपाईँहरूले हामीलाई राय, सल्लाह, सुझाव र सद्भाव दिनुहुनेछ भन्ने कामनाका साथ म पनि त्रिफला युट्युब च्यानलबाट ओझेल पर्न चाहन्छु। सबैबाट बिदा लिँदै नमस्कार हजुर सबैलाई म बिदा लिन्छु। धन्यवाद।